मैले गल्ती गरेको छैन, किनभने मैले सभापति रवि लामिछानेमाथि प्रश्न उठाएको सहकारी ठगी सम्बन्धी आज यत्रो ठुलो सरकार हुँदाखेरि पनि, दुई तिहाईको सरकार हुँदाखेरि पनि 5वटा जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मात्र प्रश्नहरू हटेका हुन्। 5वटा जिल्ला अदालतमा सहकारी ठगी सम्बन्धीको प्रश्नहरू यथावत छन्, होइन? ती प्रश्नहरू अदालतमा यथावत छन् भनेपछि त्यो प्रश्नहरू प्रारम्भिक रूपमा अदालतमा पुग्नुभन्दा अगाडि तपाईँलाई कसैले सोधेको छ भने त्यो सम्बन्धित व्यक्तिको हितको लागि हुन्छ।
तपाईँले सोध्नु भएको
मैले सहकारी ठगी सम्बन्धीमा मेरो प्रतिवेदनमा मैले त प्रश्न सोधेको त त्यही हो नि त।
थियो
यो यदि यो भन्न भने त ठगीको आरोप लाग्छ, होइन? त्यसपछि तपाईँको बालेन शाहसँग मिल्नुपर्छ भनेर भनेको होइन, आज पार्टी बालेन शाहसँग मिलेको छ, होइन?
भने तपाईँले त्यो कुरा आजभन्दा 3-4 वर्ष पहिले नै, 2 वर्ष अगाडि नै यो कुरा भनिसक्नु भएको थियो।
2 वर्ष अगाडि हो।
तपाईँले अरू जस्तै अरू पात्रहरू या अरू पार्टीका नेता कार्यकर्ता जस्तै, जस्तो अब त्यहाँ जो जो पात्रहरूको इन्ट्री भयो या जो पात्र स्टार्टिङदेखि तपाईँहरूको, आज मैले एकजना पुरानो तपाईँहरूको मित्र चन्द्र गौलीजीले सायद मलाई लाग्छ हिजो अस्ति कहिले पोस्ट गर्नुभएको थियो, मैले यसो रिसर्च गर्दाखेरि देखेको थिएँ, तपाईँ रविजीहरूलाई त्यो बेला पार्टी स्थापना गर्नु बहुत गाह्रो जस्तो देखिन्थ्यो। त्यहाँ पिक्चरहरू हेर्दाखेरि सानो सानो जस्तो त्यो हाम्रो एकजना चौधरीजीलाई पनि देखिरहेको थियो, तलपट्टि हुनुहुन्थ्यो, सानो सानो मान्छेहरू देखिरहेको थियो। आज उहाँहरू ठुला ठुला हुनुभएको छ। 4 वर्षमा धेरै खोला पानी बगिसक्यो बागमतीमा। मुकुल सर, यो जुन आजको परिस्थिति तपाईँहरूको बनेको छ या जे तपाईँले त्यो बेला गर्नुभयो, अरू जस्तै मैले पनि अलिक साइलेन्ट बसिदिएको भए आज सांसद मन्त्री त कन्फर्मै हो नि, डाक्टर मुकुल ढकालले त्यति चाहिँ नबोलिदिएको भए भन्ने साथीभाइहरूले भन्छन् भन्दैनन्?
त्यो नबुझ्ने मान्छेहरूले भन्छन्, किनभने सांसद र मन्त्री म 79 सालमै भन्थेँ चाहेको भए, होइन? त्यो मेरो चाहनाको विषय होइन।
त्यो रासपाका साथीहरूले के भन्छ अहिले तपाईँलाई के भन्नु?
म त तपाईँ भन्न 79 सालमा बन्थेँ कि भन्दैन थियो, त्यो चिन्दै नचिन्ने मान्छेले भनेको होइन।
तपाईँ 100% भन्नुहुन्थ्यो नि तपाईँ त।
दुईचोटिको मन्त्री त म भइसक्थेँ नि त, त्यो तेस्रोचोटि हुन्थ्यो, होइन? त्यो चाहना थिएन, दुईचोटि नबनेको मान्छेलाई तेस्रोचोटि किन भन्नुहोस् भनेर। त्यो पटक पटक स्वार्थी मान्छेहरूले त्यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेर त्यो स्वार्थी मान्छेहरूले जो त्यहाँ भएर म मन्त्री पद लिन्छु भन्थ्यो, त्यसले सोच्ने हो।
रासपाको आज राष्ट्रिय अनि तपाईँहरूले यस्तो गर्नुभयो कि एउटा बिरुवालाई रोप्नुभयो, त्यो बिरुवा हुर्किने समयमा तपाईँहरूले मलजल गर्नुभयो, त्यसलाई घाम पानीबाट बचाउनु भयो, धेरै कुरा गर्नुभयो। जब त्यसले फक्रिन थाल्यो, त्यो फल दिने अवस्था आयो, तपाईँहरू धेरैजना देख्दिनँ म, तपाईँ भयो, सुमना श्रेष्ठ भयो, मैले सन्तोष परियारजीलाई देख्दिनँ त्यहाँ, अन्य साथीहरू जसको हिजो मात्रै पोस्टरहरू देखिरहेको थियो, कसले हालिरहनु भएको थियो?
फलको परिभाषामा फरक परेको। तपाईँले पद प्राप्तिलाई फलको कुरा मान्नुभयो। म जनताले परिवर्तन होइन, कुनै व्यक्ति परिवर्तन होइन, वास्तविक रूपमा जुन सिस्टममा परिवर्तन हुन्छ, जब विकास र समृद्धि जनताले अनुभूति गर्छन्, म त्यसलाई फल मान्छु। त्यही भएको कारणले फल प्राप्तिको बेला भन्ने कुरा चाहिँ
आज तपाईँ यहाँ भन्दा नि आज चितवनमा हुनुहुन्थ्यो भन्न खोजे, अझ त्यहाँ पनि तपाईँ भाइटल पोस्टमै तपाईँको त्यहाँ महत्त्वपूर्ण भूमिका हुन्थ्यो, साथीहरू छुट्नुभयो त्यो यात्रामा। धेरैले त के भन्नु भने यात्रा सुरु भयो, जो चढ्यो चढ्यो, चढेन सिद्धियो भनेर पनि उहाँहरूले भन्नुहुन्छ, छुटिहाल्यो। त्यो यात्रामा तपाईँहरू छुटे जस्तो फिल हुन्छ हुँदैन सर?
त्यस्तो फिल हुँदैन मलाई।
हुँदैन।
मलाई के हुन्छ भन्दाखेरि चाहिँ यो यात्राको जारी रहन्छ र अन्ततोगत्वा राजनीति भनेको जनताको लागि गर्ने कुरा हो, पद प्राप्तिको लागि होइन। मलाई जो जो व्यक्तिले जहाँ जे जे कुरा लगाए पनि यी तैँले पद लिनस्, मन्त्री भइनस्, मूर्ख रहेछस् किनभने भनेर जुन फेरि त्यो मैले 79 सालमै नगरेको कुराहरू हो। मान्छेले मेरो जिन्दगी नपढेको कारणले थाहा नै छैन त्यो मान्छेले मेरो बारेमा के टिप्पणी गर्छ, त्यसको टिप्पणी मैले सुनेर पनि केही अर्थै छैन होइन, मैले त्यो नलिएको कारणले। किनभने तर यसरी नै अगाडि बढ्दै जाँदाखेरि पद केन्द्रित भएर अगाडि बढ्दाखेरि यसलाई मैले चाहिँ राजनीति होइन राजव्यक्ति भन्ने गरेको छ। राजव्यक्ति अनुसार अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यो दुर्घटना आउन सक्छ। राजनीति
यो राज व्यक्ति तपाईँले हिजो आफ्नो स्टाटसमा पनि त्यो लेख्नु भएको थियो, त्यो भने के सङ्केत गर्नु खोज्नु भएको
भनेको तपाईँले कुनै पनि कुरालाई मुख्यतः नीतिलाई नहेरिकन होइन, देशको समग्र कार्यदिशा नीति अनुसारले त्यो नहेरिकन तपाईँ केमा फोकस हुनुपर्छ भन्दाखेरि चाहिँ को व्यक्ति अब भोलि महामन्त्री बन्दैछ, को व्यक्ति मन्त्री बन्यो, को व्यक्ति सांसद बन्यो, को व्यक्ति प्रधानमन्त्री बन्यो, पदीय भागबन्डाहरू यो महाधिवेशनले कसरी टुङ्ग्यायो या योभन्दा अगाडि जस्तो म त्यहाँ पदमा भइनँ भन्ने कुरा। तर तपाईँले यो छुटाउनु भयो कि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो, त्यसपछि बिचमा आएर एउटा घटनामा मैले बालेन शाहलाई अब अगाडि लिएर बढ्नुपर्छ भनेर भने र बालेन शाह चाहिँ त्यसै नीति अनुसार प्रधानमन्त्री हुनुभयो भने नीति त लिखित रूपमा मैले फेरि लिखित रूपमा दिएको छु, मैले फेरि अरूले भने जस्तो भइसकेपछि भएको छैन, मेरो त लिखित छ दस्तावेज होइन, प्रतिवेदन मेरो त लिखित छ।
तपाईँले जे जे भन्नुभएको थियो त्यही वेमा आज रासपा छ
अनि भनेपछि नीतिगत रूपमा विजय कसको भयो?
तपाईँको।
होइन।
तपाईँको नीति जे थियो त्यो आज सक्सेस।
अनि अब तपाईँ भन्नु त्यसपछि पद पाइनस् भन्छ, पद त मैले पहिला 79 सालमै नलिएको हो। निकिता भाउजूलाई गरेर मैले चाहिँ ज्योतिषलाई देखाएर असार 7 गतेको मिति निकालेर त्यसपछि खुसबु सरकार सिस्टम भन्नुहुन्छ उहाँबाट डिजाइन लगाएर अनि रुममा राखेर है, रुममा राखेर एक प्रकारको भाउजूको पनि प्रेसरमा, जबरजस्तीको प्रेसरमा असार 7 गते यो देशमा केही हुँदैछ भनेर रवि लामिछानेलाई पोस्ट गर्न लगाएको छ। त्यति बेला पनि म पार्टी खोल्दैछु भन्ने छैन, असार 7 गते राष्ट्रिय सभागृहमा भेटौँ केही हुँदैछ भनेर उहाँले एउटा पोस्ट गर्नुभयो। त्यो एउटा जबरजस्ती तरिकाले हामीले भाउजू पनि भन्छ उहाँले, किनभने उहाँले चाहिँ के भने मलाई अलिकति टाइम दियो, अझ मिलाउन समय छ भनेर भन्ने कुरा पनि गर्नुहुन्थ्यो। कहिलेकाहीँ त्यो अलिकति त्यो हतारो उहाँले त्यो समय जुन माग्नु भएको थियो त्यो समय मागेको समय कारण मलाई थाहा थिएन। म एउटा ठुलो कम्पनीमा एमडी जागिर जस्तो लाग्थ्यो मलाई, भरे 15% सेयर धेरै कुरा पछि थाहा पाइयो। त्यति बेला त थाहा थिएन नि त, तपाईँलाई पनि थाहा थिएन, मलाई कसरी थाहा हुन्थ्यो?
कसैलाई थाहा थिएन।
अनि तपाईँ त मिडियाकै मान्छे झन् थाहा पाउनु पर्ने हो।
हो।
अनि अब छोड्नलाई जस्तो भए पनि एउटा सामान्य जागिर छोड्न त टाइम लाग्छ, त्यही पनि अब छोडेपछि छोड्यो छोड्यो नि भन्ने जस्तो तरिकाले अब मैले पनि आफ्नो किसिमले प्लान दिएँ, भाउजूलाई कन्भिन्स गरेको थिएँ, भाउजूले पनि दिनुभयो, खुसबु दाई हुनुहुन्छ, खुसबु दाईले पनि गरेपछि उहाँलाई जबरजस्ती फेसबुकमा हाल्न लगाइयो। त्यो हाल्न नलगाएको भए र हतार नगरेको भए सायद सहकारीको सम्बन्धीको मुद्दा आउँदैन थियो कि भन्ने जस्तो पनि मलाई लाग्छ, मिलाएर आउनुहुन्थ्यो कि भनेर। तर यदि असार 7 गते पार्टी घोषणा नगरेको भए मङ्सिर 1 को 4 गतेको त्यति बेला चुनाव थियो, त्यो भ्याइन्न थियो कि जस्तो पनि लाग्छ।
चुनाव
अनि त्यो क्रममा के छ भन्दाखेरि एकदमै धेरै गोप्य काम गर्नु पर्यो असार 7 गतेसम्म। र असार 7 गतेसम्म चाहिँ 500वटा नागरिकता भेटाउन पनि गाह्रो, भोटर आइडी सहित
कलेक्सन गर्नु पर्यो। भने त्यो बेला 500 जना मान्छेले पनि विश्वास गर्ने वातावरण रहेन।
थिएन।
रविजीको नाममा पनि
होइन रवि उहाँको नाम आइसकेपछि त जति पनि नि भयो, तर असार 7 गते चाहिँ रवि लामिछानेले पार्टी घोषणा गर्दै हुनुहुन्छ भन्ने कुरा त फेरि असार 7 गते मात्रै हामीले पार्टी घोषणा गरेपछि मात्रै जनतालाई जानकारी गरायौँ नि त, पार्टी गठन गरेपछि मात्रै
जोडियो। ए ए त्योभन्दा अगाडि रविजी यसको चेयरम्यान हो या उहाँको नेतृत्वमा दल खुल्दैछ भनेर त्यो नागरिकता माग्नेहरूलाई पनि भन्नु भएन।
केही पनि थिएन, नागरिकता माग्नेहरूलाई पनि भनिएन। त्यसैले त गाह्रो भएको त। तर हामीले पुर्यायौँ। त्यसपछि केन्द्रीय समिति सदस्यहरूकोमा त्यसपछि जो जो उहाँहरूलाई चाहिँ भनियो, अनि उहाँहरू भनिसकेपछि तयार हुनुभयो अहिले संस्थापक केन्द्रीय समिति सदस्यहरू।
आज कतिजना हुनुहुन्छ त्यहाँ 500 जना मध्ये तपाईँले खोजेका मध्ये आजको रासपाभित्र कतिजना हुनुहुन्छ?
अनि 500 जना त को को खोज्यो चिनिँदैन नि होइन, तपाईँको के भने
न अहिले फेस यसो हेरेको त्यो कमिटीमा बसेका मान्छेहरू,
अनि 21 जना कमिटीको मान्छेहरूको कुरा हो। 21 जना कमिटीको मान्छेमा अब तपाईँले कसलाई कहाँ छ भन्ने हिसाबले हेर्नु पर्यो होइन। अब डिपी अर्याल सभामुख हुनुहुन्छ, सोभिता गौतम कानुन मन्त्री हुनुहुन्छ, अनि त्यो बाहेक त राजकीय भूमिकामा अरू कोही हुनुहुन्न,
कानुन मन्त्री हुनुहुन्छ। त्यो बेला विराजजी पनि हुनुहुन्थेन होइन? विराज उहाँ त पछि चुनावमा क्यान्डिडेट बनेपछि धेरै मान्छे त सम्भव लाग्छ चुनावपछि त्यसमा चाहिँ
हुनुहुन्थेन होइन। धेरै साथीहरू त अझ घन्टी चुनाव भाडामा लिएर,
ए त्यो गत चुनावमा
गत चुनावमा भाडामा लिएर उठ्नुभएको। अब त्यति बेला हामीलाई चाहिएको थियो, ठिकै छ भनेर।
मान्छे पनि चाहिएको।
अनि जितिसकेपछि पार्टीले 21 सिट आइसकेपछि उहाँहरूले पार्टी सदस्यता लिनुभयो।
रविजीले चुनावको समयमा पनि भन्नुभयो आमा बालेनले अब देश बनाउनु छ। हिजो पनि उहाँले चितवनमा भन्नुभयो बालेन 5 वर्ष नै हो, फुटबलको बल उहाँको खुट्टामा छ, उहाँले जति पनि गोल हान्नुहोस् हान्नुहोस् मजाले गोल हान्नुहोस्, मेरो खुट्टामा आए पनि म फेरि फर्काएर उहाँलाई नै दिन्छु भनेर उहाँले भन्नुभयो। यसको मतलब बालेन निर्धक्क भएर काम गर, तिमी 5 वर्ष प्रधानमन्त्री, यही होइन सङ्केत?
आज बन्द सत्र सुरु हुँदैछ र बन्द सत्रमा राजनीतिक प्रतिवेदन उहाँले पेश गर्नुहुन्छ सभापतिले, र त्यो जुन यो महाधिवेशनको सबैभन्दा महत्त्वपूर्ण कुरा त्यही हो। र त्यो राजनीतिक प्रतिवेदनमा यो कुरा लेखियो र त्यो हलले पारित गर्यो भने मात्र त्यसको अर्थ राख्छ। यदि त्यो राजनीतिक प्रतिवेदनमा यो कुरा लेखिएन,
त्यो लेख्ने भने के 5 वर्ष बालेन
बालेन प्रधानमन्त्री हुने भनेर त्यो राजनीतिक प्रतिवेदनमा लिखित रूपमा आएर लिखित निर्णय भयो भने त्यसको अर्थ हुन्छ।
ढुक्क हुनु पर्यो,
यदि भाषण र लेखनमा
फरक।
भिन्नता आयो कुरा भने त्यसको गराइमा भिन्नता आउँछ भविष्यमा भन्ने कुरा बुझ्नुहोस्।
अहिलेसम्म हेर्दासम्म डे वानदेखि मान्छेहरूले के भन्थे भने बालेन र रवि मिल्न सक्दैनन्, यी दुईटा फरक क्यारेक्टर हुन्। तपाईँ सुरुवातदेखि भन्दै हुनुहुन्थ्यो अब पार्टीमा बालेन ल्याउँ या बालेनलाई नेतृत्व दिनुपर्छ, बालेनसँग पार्टी एकता गर्नुपर्छ भन्ने तपाईँ सुमनाजी सायद मलाई लाग्छ तपाईँहरूको एउटा ग्रुपले तयार गर्दै थियो जस्तो लाग्छ। त्यो बेला हामी सञ्चार माध्यमबाट हेर्दा त्यो एक्सर्साइजको तपाईँहरूले खुलेरै गरिरहनु भएको थियो। पछिल्लो समय शिशिर खनालहरू, गणेश कार्कीहरूले त्यसको लिडिङ गर्नुभयो र अन्ततगत त्यसमा असिमजीहरू लाग्नुभयो र एउटा कन्क्लुजनमा कुमार बेनहरूजीको सहित एउटा भयो मलाई लाग्छ जहाँसम्म चुनावको पूर्व सन्ध्यामा। त्यो कसरी भयो लाग्छ तपाईँलाई? अचानक रविजी जेलबाट निस्किनु, रातारात चाहिँ एक किसिमको करिस्मेटिक ढङ्गबाट चाहिँ रवि र बालेनको पछाडि के त्यस्तो चिज या के त्यस्तो चुम्बकले काम गर्यो लाग्छ?
आवश्यकताको सिद्धान्त, दुवैलाई दुवैजना आवश्यक परे
त्यही हो फर्मुला, त्यही फर्मुलाले काम गर्यो।
हो। जब आवश्यकताको सिद्धान्त अनुसार स्थापित सम्बन्ध आवश्यकता तत् आवश्यकता नभएपछि
कसलाई आवश्यकता कसको थियो त्यो बेला? रविलाई बालेनको या बालेनलाई रविको?
दुवैलाई दुवैको
कसलाई बढी फाइदा भयो डाक्टर साहब? आजको दिनमा यो जे परिणाम र जे आज तपाईँ देख्दै हुनुहुन्छ त्यो भएर कसलाई फाइदा भयो, त्यो नभएको भए कसलाई फाइदा हुन्थ्यो?
सबैभन्दा बढी फाइदा चाहिँ रवि लामिछानेलाई भयो, किनभने उहाँ त जेल जीवन बिताइराख्नु भएको थियो नि त। अब मैले फेरि जेलबाट निस्किएर एग्रिमेन्ट भएको भन्नेतिर जान्छन्, तर राजनीतिक रूपमा मैले यति भनेपछि तपाईँले साङ्के बुझ्नु पऱ्यो, किन म अदालतहरूतिर म टिप्पणी गर्न चाहन्न।
हो,
तर त्यो चाहिँ उहाँलाई फाइदा भयो, नत्र उहाँ चाहिँ निस्किने सम्भावना हुँदैन थियो। र जुन जेल नक्कु जेल ब्रेकपछि जुन उहाँलाई चाहिँ एउटा समाजमा एकदमै नराम्रो तरिकाले डाउन भएको थियो, नेगेटिभ भएको थियो, त्यो त्यसरी नै नेगेटिभ हुँदै जान्थ्यो यदि बालेनले साथ नदिएको भए।
नेगेटिभ पात्रको रूपमा
र बालेन र कुलमान घिसिङ मिल्ने हुन्थ्यो, त्यो गर्दाखेरि पनि
कुलमान किन आउनुभयो, किन निस्किनुभयो?
यति आउँथ्यो। धेरैजना सबैजनालाई अब के भन्ने, एउटा घरमा धेरैवटा बाघ अट्दैन।
पदै चाहियो,
बालेन शाह सरकारको मात्रै जुनसुकै यो राज्यभित्रमा जहाँसुकै भए पनि उहाँ चाहिँ यो देशको सबैभन्दा सर्वोच्च कार्यकारी व्यक्ति हो, शक्तिशाली व्यक्ति हो होइन।
शक्तिशाली,
उहाँभन्दा माथि उहाँले मान्नुपर्ने उपराष्ट्रपति र राष्ट्रपति हो। उपराष्ट्रपति राष्ट्रपति आएपछि उहाँ पनि एक स्टेप तलै हो होइन। एकछिन दुईजनालाई एकछिन छोडिदिउँ होइन। उहाँ र अति अन्यथा जहाँ जानुहुन्छ त्यही हो। जस्तो तपाईँ चाहिँ फेरि यो कुतर्क गरेर छोड्नुपर्छ। बालेन शाह चाहिँ अहिले बालुवाटारमा बस्नुहुन्छ, त्यो कुन चाहिँ वडामा छ, त्यो वडाको वडा अध्यक्ष चाहिँ बालेनभन्दा ठुलो हो भन्ने मिल्छ? मिल्दैन नि होइन। बालेन चाहिँ अहिले काठमाडौँमा बस्नुहुन्छ, काठमाडौँ महानगरपालिकाको कार्यकारी मेयर सुनिता डगल चाहिँ उहाँभन्दा ठुलो हो काठमाडौँको उसमा भन्नु मिल्दैन नि त होइन। मुख्यमन्त्री ठुलो हो भन्न मिल्दैन नि।
उहाँ त देशको कार्यकारी प्रमुख हो, एक्जिक्युटिभ पावर छ उहाँसँग।
त्यही त जुनसुकै ठाउँमा गए पनि अहिले तपाईँको के हो भन्दाखेरि यो टिभी कार्यक्रम दिँदा दिँदै तपाईँ बालेन आइसकेपछि उहाँ ठुलो हो होइन, उहाँ ठुलो हो नि त। यहाँनिरबाट तपाईँको नै यहीँ यहाँ मेजर जो ओनर हुनुहुन्छ, चेयरम्यान हुनुहुन्छ, उहाँ आउँदाखेरि पनि उहाँले उहाँ खुद आउनुहुन्छ, उहाँले आफूभन्दा माथिल्लो स्थान दिनुहुन्छ यही टिभी अफिसमा होइन। त्यही भएर यो मेरो घर छ, मेरो घरमा घरभित्र चाहिँ घरमा चाहिँ म ठुलो हो भनेर मेरो घरमा पनि बालेन आइसकेपछि बालेन ठुलो हुन्छ घरभित्र। घरभित्रको त आन्तरिक सञ्चालन फरक कुरा हो, तर त्यहाँ पनि तपाईँको घरमा आउँदाखेरि पनि तपाईँले सबै प्रकारको, त्यही भएर पार्टी पनि के भन्दा राज्यको एउटा संरचना हो, कोही पनि यो प्राइभेट एन्टिटी होइन यो पार्टी भन्ने कुरा छ। मतलब पार्टीको हुन्छ, त्यहाँ पनि बालेन नै ठुलो हो, यो कुरामा तपाईँ झुकिनु पर्दैन। राज्य समान राज्य निकायभित्र बालेन ठुलो हो, किनभने तपाईँले हिजो के हो भन्दाखेरि हिजो त्यहाँनिरबाट कतिपय ठाउँमा उहाँहरूले त्रुटि गर्नुभएको छ सम्बोधनमा नेताहरूले, त्यो कुरा उहाँहरूले विशेष रूपमा पहिलो चोटि सभापतिको नाम लिनुभएको छ, दोस्रोचोटि प्रधानमन्त्रीको नाम लिनुभएको छ। र प्रधानमन्त्रीको नाम लिँदाखेरि उहाँहरूले प्रधानमन्त्रीको नामै नलिएको भए एउटा कुरा फरक हुन्थ्यो। उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू, माननीय रवि लामिछानेज्यू एवं राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्री भन्नुभयो। सम्माननीय भन्ने शब्द र अगाडिको आदरणीय माननीय शब्दभन्दा त अगाडि आउँछ। यो त साधारण मैले अब यो तपाईँको यो 5 क्लास 6 क्लाससम्म पढ्थ्यो क्या हामीले, यो एसेन्डिङ अर्डर डिसेन्डिङ अर्डर भन्ने।
त्यो सभा
अब यहाँ
पहिले सभापति त्यसपछि प्रमुख अतिथि भन्ने एउटा ट्रेन्ड बनाएको भएर त्यस्तो बनायो कि सायद।
होइन, तर तपाईँले सम्माननीय भन्ने शब्द हालिसकेपछि त्यो माननीयभन्दा अगाडि आउँछ।
सर
यो साधारण कुराहरू बुझाउनु पर्ने। अब समाज के भइदियो भने समाजको ज्ञानको स्तर, चेतनाको स्तर खस्कियो।
यो दौरानमा पनि एउटा सायद मलाई लाग्छ तपाईँले कता टिप्पणी पनि गरेको व्यापकै भाइरल भयो, धेरै वर्ष पुरानो हो, तपाईँलाई लाग्छ 1-2 वर्ष पहिले कहिले तपाईँले त्यो अन्तर्वार्ता दिनुभएको थियो। रविजी दिल्ली हुनुहुन्थ्यो, मोदीजीको निमन्त्रणा र बीजेपीको निमन्त्रणामा यसपटक त्यहाँ पुगिरहँदा तपाईँको त्यो क्लिप बहुतै भाइरल भयो।
रविजीमा महत्त्वाकांक्षा छ कि छैन? म प्रधानमन्त्री बन्नुपर्छ भन्ने उहाँमा छ कि छैन?
छ।
छ।
म त तपाईँलाई एउटा रमाइलो किस्सा,
त्यसले त मान्छे त्यही त कुरो छ त कुरो हो।
म तपाईँलाई रमाइलो किस्सा सुनाइदिन्छु। यो कुरा के हो भन्दाखेरि चाहिँ मलाई त्यही भएर कहिलेकाहीँ एउटा प्रकारको मेरो ठाउँमा को आयो राष्ट्रिय स्वतन्त्र पार्टीमा भन्ने कुरा धेरैजना मान्छेले बुझेको छैन होइन, किनभने मान्छेहरूलाई एउटा विश्लेषण गर्ने लेभलको छैन, विश्लेषकहरूलाई त यो समाजले सुन्नै छोडिसक्यो। अब त्यसपछि यसो सर्फेसियल विश्लेषक मात्रै सुन्न थाल्यो। मैले आफ्नो आफै नै भन्नु पऱ्यो, मैले पार्टी म हुँदाखेरि पार्टी मैले हेर्ने, सरकार रवि लामिछानेले हेर्ने भनेर सहमति भयो।
ए
देख्नुहुन्छ, गृहमन्त्रीमा जानुभयो, म सांसद पनि भएको छैन, मन्त्री पनि भएको छैन, म महामन्त्रीको रूपमा केही पनि आफ नलिकन बसेको व्यक्ति म हो नि त होइन। म सांसद पनि भइनँ, 79 सालमा याद गर्नुपर्ने, म मन्त्री पनि भइनँ होइन, सांसद नभएपछि मन्त्रीको कुरा आएन
तपाईँलाई आरोप चाहिँ लाग्यो फलानु मान्छेलाई तपाईँले सांसद बनाउनु भयो भन्ने आरोप लाग्यो, छोडिदिनुहोस् त्यो कुरा।
होइन। त्यो आरोप त जनताले ती आरोप त्यो व्यक्तिलाई जिताइसक्नुभयो, अब जनतालातिर लाग्नु पऱ्यो त्यो आरोप होइन, मलाई लाग्न मिलेन।
छोडिदिनुहोस्।
अब जनतालाई लाग्यो आरोप त। अब के हो भन्दाखेरि चाहिँ म चाहिँ तपाईँको दुईवटा उपसभापति पछि आउँदाखेरि पनि तपाईँको हेर्नु छ भने सांसद भएको छ, मन्त्री भएको छन् होइन, सभापति स्वयं पनि मन्त्री भएको छ, तर म चाहिँ भएको छैन नि त। म चाहिँ पार्टी हेर्ने भनेको थिएँ क्या। अनि अब पार्टी मैले हेर्ने, सङ्गठन पार्टी, त्यसपछि सत्ता राजनीति चाहिँ उहाँले गर्ने भनेर सहमति भएको। मलाई ठिक छ, म फेरि पदवाला मान्छे पनि होइन। अनि अहिले ठ्याक्कै बालेन आएपछि बालेनले त्यही भनिदिनु भयो मलाई, पार्टी तपाईँ हेर्नुहोस्, म सत्ता हेर्छु भनेर।
अब ढुक्क हुनुहोस् भन्नुभएको छ प्रधानमन्त्रीले, तपाईँ ढुक्क हुनुहुन्छ, देश बन्छ बनाउनुहुन्छ उहाँहरूले, कति वर्षमा बन्छ लाग्छ? के तपाईँलाई विश्वास छ तपाईँ ढुक्क हुनुहुन्छ देश बन्नेमा?
म त आशा गर्छु, भरोसा गर्दैन होइन। अब म आशा गर्छु, मेरो शुभकामना पनि छ, मेरो एकदम भित्रैबाट इच्छा पनि छ उहाँहरूले गरिदिनु भयो भने, किनभने काहीँ न काहीँ इतिहासको एउटा कुनामा मेरो पनि नाम त जोडिन्छ होइन। कहिलेकाहीँ मान्छेले व्यक्तिवादी लाभको कुरा गर्छन्, जोडिन्छ नि त होइन। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले गर्नुभयो भने अब सबै मेरो साथी हुन् होइन, अरू सबै, किनभने म एउटा ठाउँमा म हुन्थेँ, अरू सबै त यिनै मान्छे त हुन्थे, त्यो कारण यी सबै मेरो साथी हुन्।
हो नि, हो नि।
साथीहरूसँग मेरो कहिलेकाहीँ मैले कुरा पनि गर्ने गरेको छ, त्यही भएर सबैजनालाई म राम्रो गर्नु भनेर भनी पनि रहेको छु, सुझाव मेरो त्यही हुन्छ। त्यही भएर गर्नुहोस् भन्ने मेरो एकदम तीव्र इच्छा छ, मेरो आशा छ, भरोसा चाहिँ छ, भरोसा किन होइन तपाईँको the identification of the root problem,
तपाईँ विश्वस्त चाहिँ हुनुहुन्न, आशावादी हुनुहुन्छ, विश्वस्त हुनुहुन्न। तर मान्छेहरूले भन्छन् बालेनले गरेन भने त देशै कसैले बनाउनै सक्दैन भन्ने एउटा भाष्य पनि छ नि त, त्यसैको लागि होइन जनताले दिएको मत। डाक्टर मुकुल ढकाल सर,
भाष्य त निर्माण गरिने कुरा हो।
फ्याट्ट तपाईँको दिमागमा एक शब्दमा सुधन गुरुङ भन्ने बित्तिकै के आउँछ?
अहिले त गृहमन्त्री
त्यसका अलावा केही आउँदैन।
आउँछ, धेरै कुरा प्रश्नहरू आउँछ,
शक्तिशाली मान्छे त हो नि। रवि र बालेनलाई मिलाउनमा उहाँको हात छ कि छैन?
छ
प्रत्यक्ष कि परोक्ष?
प्रत्यक्ष
उहाँ राजनीतिज्ञ हो या कस्तो पात्र हो लाग्छ? व्यापारी मान्छे या के हो लाग्छ? पानी बाँड्ने उहाँले आफैले पनि पानी बाँड्न गएको मान्छे पनि राज्य सत्तामा पुग्न सक्ने, यत्रो ठुलो राजनीतिकको लिड गर्न सक्ने पनि बन्न सकिँदो रहेछ।
होइन। कहिलेकाहीँ चाहिँ
पत्याउनुहुन्छ तपाईँ?
पत्याउनु बाहेक विकल्प छ तपाईँसँग। राजनीति भन्ने कुरा त अब गृहमन्त्री बनिसक्नुभयो, अब यत्रो ठुलो शक्तिशाली हुनुहुन्छ,
त्यही 4 महिना पहिले, 5-6 महिना पहिले पानी बाँड्दै हुनुहुन्थ्यो, आज देशको गृहमन्त्री हुनुहुन्छ।
अब उहाँले जति राजनीति कसले जाने रहेछ त